प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्दैछौँ। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नुभन्दा पहिला हामीले के बुझ्नुपर्ने हुन्छ, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त? हामीले सुरुमा प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा पहिला ल्याङ्ग्वेज भनेको के हो बुझौँ है त। ल्याङ्ग्वेज भनेको के हो? कुनै पनि कम्युनिकेसन गर्ने मिडियम। जस्तै हामी कम्युनिकेसन गर्छौँ नि, हामीलाई के चाहिन्छ? कुनै कम्युनिकेसन गर्ने मिडियम चाहिन्छ, भाषा चाहिन्छ। हो, त्यस्तै गरेर के हुन्छ, कम्प्युटरलाई पनि के हुन्छ, हामीले कम्प्युटरसँग इन्टरेक्ट गर्दा पनि के चाहिन्छ, कुनै ल्याङ्ग्वेज चाहिन्छ, स्पेसिफिक ल्याङ्ग्वेज चाहिन्छ। त्यो मध्येको एउटा हो Python programming language. Python programming language भनेको के हो त? पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो है, जुन चाहिँ ह्युमनले के गर्छ, इजिली अन्डरस्ट्यान्ड गर्छ। त्यो भन्दै गर्दा अब पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज मेसिनले बुझ्छ कि बुझ्दैन? बुझ्दैन। किन? मेसिनले जहिले पनि बुझ्ने के हुन्छ, मेसिन ल्याङ्ग्वेज हुन्छ। मेसिन ल्याङ्ग्वेज भनेको के हुन्छ? हाम्रो मेसिन ल्याङ्ग्वेज भनेको जहिले पनि बाइनेरी हुन्छ, 0 र 1, जसको अर्थ के हुन्छ, 1 को अर्थ हुन्छ अन, 0 को अर्थ हुन्छ अफ। यो मात्रै बुझ्छ मेसिनले। अब प्रोग्रामिङ गरेको कुरा मेसिनलाई बुझाउनको लागि कुनै न कुनै मिडिएटर चाहिन्छ बिचमा। जस्तै हामी नेपाली बोल्दै गर्दा कुनै देशमा गएर हामी बोल्नु पर्यो भनेपछि त्यो देशको हामीलाई ल्याङ्ग्वेज थाहा हुँदैन, ल्याङ्ग्वेज ब्यारियर हुनसक्छ, नबुझ्न सकिन्छ। त्यसको लागि हामीले के राख्न सक्छ बिचमा? ट्रान्सलेटर राख्न सकिन्छ। ट्रान्सलेटरले के गर्छ? कन्भर्ट गर्ने काम गर्छ, ल्याङ्ग्वेज टु एनदर ल्याङ्ग्वेज, एउटा ल्याङ्ग्वेजदेखि अर्को ल्याङ्ग्वेजमा। सिमिलरली हाम्रो पनि के हुन्छ यसमा, ट्रान्सलेटरले के गर्ने काम गर्छ, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजदेखि अथवा हाई लेभल प्रोग्रामिङ कोडदेखि मेसिन लेभल के हुन्छ प्रोग्रामिङ कोडमा, अथवा vice versa, high level programming कोडदेखि machine level ल्याङ्ग्वेजमा, machine level ल्याङ्ग्वेजदेखि high level ल्याङ्ग्वेजमा के गर्ने काम गर्छ, कन्भर्ट गर्ने काम गर्छ ट्रान्सलेटरले। हो, हामीले ट्रान्सलेटरको रूपमा के के युज गर्छौँ होला त? कम्पाइलर युज गर्छौँ एउटा, अथवा इन्टरप्रिटर युज गर्न सक्छौँ। कम्पाइलर भनेको के हो, अब इन्टरप्रिटर भनेको के हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ। त्योभन्दा पहिला हामीले के गर्ने, ट्रान्सलेटरको आवश्यकता किन पर्छ त? अब ट्रान्सलेटर किन आवश्यक पर्छ होला त भन्नुपर्दा हेर्नुहोस् त, कम्प्युटरले के गर्छ भनेपछि मेसिन लेभल ल्याङ्ग्वेज मात्रै बुझ्छ, हामीले युजरले हाई लेभल भनेपछि हाई लेभल टु मेसिन लेभलमा कन्भर्ट गर्ने काम गर्छ पहिलो त। दोस्रो भयो के हुन्छ, ह्युमनले हाई लेभल बुझ्छ, लो लेभल बुझ्दैन अथवा मेसिन लेभल बुझ्दैन। त्यसलाई के गर्ने काम गर्नु पर्यो, फेरि मेसिन लेभल टु हाई लेभलमा कन्भर्ट गरिदिने काम गर्छ, अर्थात् ब्रिजको काम गर्छ, one language to another language अथवा machine to high level, vice versa. दुईटा भाषामा के गर्ने काम गर्छ, कन्भर्ट गर्ने काम गर्छ। सुरुमा एउटा काम गर्यो, फेरि त्यही भाषालाई हामीले बुझ्ने भाषामा कन्भर्ट गर्न सक्छ। यसको आवश्यकता त्यो भएर पर्छ, जसले के गर्छ, हामी दुईजना बिचमा चाहिँ कम्युनिकेसन गर्न अथवा मेसिन र युजर बिच कम्युनिकेसन गर्न हेल्प गर्छ। अब कम्पाइलर भनेको के होला त? कम्पाइलर भनेको नि एउटा काइन्ड्स अफ ट्रान्सलेटर हो, इन्टरप्रिटर पनि टाइप्स अफ ट्रान्सलेटर हो, जसले के गर्छन्, प्रोग्रामिङहरूलाई कसरी रन गर्ने भन्ने कुराहरू डिटरमाइन गर्छन्। जस्तै हाम्रो 1 2 3 लाइन्स अफ कोड छ भनेपछि प्रोग्रामिङ कोड, कम्पाइलरले के गर्छ, सबै कोडलाई, अल कोडलाई एकैपटकमा रन गरिदिन्छ। तर इन्टरप्रिटरले के गर्छ, one line at a time, एक पटकमा एउटा मात्र लाइन रन गर्छ। जस्तै वान स्टेपलाई रन गर्यो भने चाहिँ वान स्टेप करेक्सन छ, सबै कुरा ठिक छ भनेपछि बल्ल कहाँ जान्छ, नेक्स्टमा जान्छ। अब नेक्स्ट पनि राइट छ भनेपछि थर्डमा जान्छ। भनेपछि के भयो, कम्पेरिटिभली स्लो भयो कुन इन्टरप्रिटर, किन सिङ्गल सिङ्गलमा गर्नु पऱ्यो नि त। तर कम्पाइलरले के गर्छ, सबैलाई एकैपटक कम्पाइल गरिदिन्छ। सबैलाई एकैपटक कम्पाइल गर्दा के हुने भयो, फास्ट हुने भयो कम्पाइलर, इन्टरप्रिटर स्लो हुने भयो। अब इरर हेर्नु त, कम्पाइलरले सबै एकैपटक रन गर्दाखेरि इरर जहाँ पनि हुनसक्छ, वानमा पनि हुनसक्छ, टूमा पनि हुनसक्छ, थ्रीमा पनि हुनसक्छ लाइनमा। अब होल प्रोग्राम रन गरिसकेपछि त इरर कहाँ छ भन्ने कुरा त एकैचोटि देखाइन्छ, तपाईँ यतिवटा इरर छ भनेर देखाइदिन्छ, तर कहाँ कहाँ छ भन्ने थाहा हुँदैन। त्यो भएर के हुन्छ, हामीलाई इरर फाइन्ड गर्न अलिकति गाह्रो हुन्छ। तर हाम्रो के गर्छ इन्टरप्रेटरले just opposite, single single code run गर्छ। हाम्रो फर्स्ट कोड रन छ भनेपछि राइट छ भनेपछि सेकेन्डमा जान्छ, सेकेन्ड राइट छ भनेपछि थर्डमा जान्छ। भनेपछि हामीलाई इरर डिटेक्ट गर्न केमा सजिलो भयो, इन्टरप्रेटरमा इजी भयो कम्पेयर टु कम्पाइलर। अनि कम्पाइलरले के गर्छ, एक्जिक्युट फाइललाई एक्जिक्युट गर्छ, तर इन्टरप्रेटरले फाइललाई एक्जिक्युट गर्दैन, सिङ्गल सिङ्गल लाइनलाई मात्रै एक्जिक्युट गर्छ। अब पाइथन भनेको के हो त, ल हेर्नुहोस् त, पाइथन भनेको के हो? पाइथन भनेको एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज किन भयो त? किन भन्दाखेरि ह्युमनले इजिली अन्डरस्ट्यान्ड गर्न सक्छ अथवा युजरले इजिली अन्डरस्ट्यान्ड, युजरले अलि इजिली चाहिँ बुझ्न सक्छ अथवा सिन्ट्याक्स हुन्छ, सिमिलर के जस्तो इङ्ग्लिस जस्तै हुन्छ। अनि easy to learn and use, सजिलैसँग बुझ्न र पढ्न सकिन्छ, बुझ्न र सिक्न सजिलैसँग सकिन्छ। किन? किन भन्दाखेरि हाम्रो त्यो सिमिलर के जस्तो हुन्छ त, हाम्रो इङ्ग्लिस जस्तै हुन्छ। अर्को छ free and open source. Free भनेको के हो, सजिलैसँग सोर्स कोडहरू पाउन सक्छ, पब्लिकल्ली एभाइलेबल हुन्छ, जसले पनि के गर्न सक्छ, हेर्न सक्छ, मोडिफाई गर्न सक्छ, अथवा केही समस्या छ भने इम्प्रुभ गर्न सक्छ कोडहरूमा। भनेपछि के फ्री एन्ड ओपन सोर्स भयो। अर्को छ पोर्टेबल। पोर्टेबल भनेको हामीले लिनक्समा लेखेको कोड सेम कोड विन्डोमा हामीले रन गर्न सक्छौँ, सेम कोड हामीले म्याकमा रन गर्न सक्छौँ, अरू जुनसुकै ओएसमा पनि के गर्न सक्छौँ, रन गर्न सक्छौँ। त्यो कारणले गर्दा के भयो, पोर्टेबल भयो। केस सेन्सिटिभ, र केस सेन्सिटिभ भनेको जस्तै हामीले हेर्दाखेरि सबै नेम हो नि त, आखिर हामीले सिमिलरली बुझ्छौँ नि, तर सेम कुरा हो त होइन नि। किन? जस्तै कि हाम्रो यहाँ एन क्यापिटल छ, यहाँ सबै क्यापिटल छ, यहाँ सबै स्मल छ, भनेपछि यो के भयो त, यसले प्रोग्राममा के गर्छ, मिनिङ डिफ्रेन्ट दिने काम गर्छ, फरक फरक मिनिङ दिन्छ। त्यो भएर के भयो त, यो सेम कुरा होइन हो। त्यसै कारणले गर्दा के भयो, Python case sensitive programming language भयो। अर्को हाम्रो छ लार्ज स्ट्यान्डर्ड लाइब्रेरी। अब हाम्रो बिल्ट इन फङ्सनहरू हुन्छन् जसलाई चाहिँ हामीले इजिलीसँग के गर्न सक्छौँ, युज गर्न सक्छौँ। हामीले त्यही कोडहरू युज गरेर के गर्न सक्छौँ, टाइम सेभ गर्न सक्छौँ, प्रोग्रामलाई अझ इफेक्टिभ बनाउन सक्छौँ। त्यही कोडलाई, पुरानो कोडलाई अथवा बिल्ट इन फङ्सनलाई के गर्न सक्छौँ, हामीले सजिलैसँग युज गर्न सक्छौँ, अरू कुनै व्यक्तिले युज गर्न सक्छ सजिलैसँग, केही पनि गर्नु पर्दैन। अनि अर्को छ स्केलेबल एन्ड एक्सटेन्डेबल। स्केलेबल भनेको के हो, हामीले बढाउन सक्छौँ। आज हामीले एउटा प्रोग्राम बनायौँ, त्यसको हामीले के गर्नु पर्यो, भोलि अपग्रेड गरेर केही कुरा थप्नु पर्यो भनेपछि हामीले थप्न सक्यौँ सजिलैसँग। कुनै समस्या छ भने इम्प्रुभ गर्न सक्यौँ। पाइथनको एप्लिकेसन के के हुन्छ होला त? पाइथनको वेब डेभलपमेन्ट एन्ड वेबसाइट र वेब एप्लिकेसन बनाउन युज हुन्छ। कुनै फ्रेमवर्कमा बसेर काम गर्नुपर्ने हुन्छ। डेटा साइन्स एन्ड डेटा एनालाइसिसमा पनि काम हुन्छ पाइथनको। Game development, artificial intelligence and machine learning, cyber security and ethical ह्याकिङहरूमा के हुन्छ, पाइथन युज गर्न सकिन्छ। पाइथन कहाँ कहाँ युज गर्ने भन्ने कुरा ल हेर्नुहोस् त। अब हामीले यहाँ चेक गरौँ। अब यसलाई रन गर्ने। ल हेर्नुहोस् त आउटपुट के आयो। अब अर्को गरौँ, हेर्नुहोस्, ल हेर्नुहोस्, A equals to 3, B equals to 5, sum equals to A plus B। ल हेर्नुहोस् त कति आयो, 8 आयो। अब रन गर्दाखेरि हजुरले यहाँ माथिबाट यहाँ गएर रन गर्दा पनि हुन्छ कोड, नभए यसरी गर्दा पनि हुन्छ है। अब हेर्नुहोस् है, यहाँ सिङ्गल लाइन कमेन्ट लेख्दैछु है। कोड गरौँला है। सिफ्ट प्लस इन्टर दाब्ने। अब अर्को कोड हेरौँ। P equals to input लग्यौँ हामीले, के लग्ने त हामीले enter the number, you enter enter, तपाईँले के इन्टर गर्नुभयो त, पी इन्टर गर्नुभयो। यसलाई रन गरौँ, हेर्नुहोस् आउटपुट के आउँछ। क्लोज गर्नु पर्यो यो गरेर। ल हेर्नुहोस् अब रन हुन्छ। अब यहाँ के भने चाहिँ यहाँ ब्राकेट नम्बर रहेछ, ए अब रन हुन्छ। ल हेर्नुहोस् 12 हालेँ, के भयो you enter 12। ल हेर्नुहोस् यसरी नै हो प्रोग्रामिङ गर्ने।